जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 16 अन्तर्गत पुलचोकदेखि कपिलेश्वर स्थित रेलवे लेकसम्म 350 मिटर ढल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। तर निर्माणमा गुणस्तरहीन वस्तुको प्रयोग गरिएको छ। 350 मिटरको ढल निर्माणका लागि प्रयोग गरिने इँटा 2 नम्बरका छन् भने 4 इन्च ढलान हुनुपर्ने सतहमा 1 इन्च समेत ढलान गरिएको छैन। सडक छेउका अन्य उपभोक्ताका घर भत्काइएका छन्, तर उपभोक्ता समितिका अध्यक्ष राम श्रेष्ठ पूर्वेले ढलसितै जोडिएको आफ्नो घर यथावत राखी निर्माणको कामलाई निरन्तरता दिएका छन्।
काम में न मतलब काम कथी भऽ रहल है तऽ सीमेंटी के मात्रा ढलान में सेहो कम भऽ रहल है। ईंटा है सेहो अहाँके जे 1 नंबर ईंटा रहै सेहो अहाँके 2 नंबर ईंटा दऽ रहल है। मतलब एहि सबमे पूरा कमी कमजोरी के साथ ई सब भऽ रहल है।
ईंटा 2 नंबर हबे करे, ईंटा में कोनो बात नहीं, 1 नंबर ईंटा के बात है। ओहो जब शुक्र दिन हमसब गेल रही नगरपालिका में, खाली काम के निगरानी अहाँ सब करू, खाली ढौए खाइ पर नहीं रहियो, कुछ कामो देखियो, कुछ जनतो के देखियो। ठीक है, ढौआ खाइ छी तऽ कामो जनता के लेल होबऽ चाही।
स्थानीय जनसहभागिता सहित 59 लाखको लागतमा निर्माण गर्न लागि ढल 4 फिट चौडा हुनुपर्ने सम्झौतामा उल्लेख छ। त्यस अतिरिक्त इँटा जोड्न र ढलानका लागि तयार गरिने मसलामा समेत सिमेन्टको मात्रा देखिएको छैन। तर अनुगमनको जिम्मेवारी सम्हालेको जनकपुर उपमहानगरपालिकाले भने 24 घण्टा साइटमा बसेर नहुने भन्दै स्वयं उपभोक्ताले नै चासो लिनुपर्ने बताएको छ।
कुछ अहाँके ईटा रहै, कुछ गड़बड़ गिरेने काल्हि हमसब जाकऽ ओकरा ईटाके चेंज करबै लए कहि कऽ आयल छियै ओकरा। देखियौ, हमसब उपभोक्ता समितिके काम दै छियै, उपभोक्ता समितिके एहिपर केयर हुअ पड़लै बात सबके लऽ कऽ। हमर सुपरवाइजर प्रायः सब ओहिठिना बैठल रहै छै, बैठ कऽ हमसब काम करबै छियै, ओना नहि होइके चाही।
उपभोक्ता समितिका अध्यक्ष रामश्रेष्ठ पूर्वेले भने केही व्यक्ति पूर्वाग्रही भएर निर्माण कार्य बिथोल्न खोजेको दावी गरेका छन्। जनकपुरका अधिकांश स्थानमा हुँदै आएको विकास निर्माणमा समेत उपभोक्ता समितिले उपमहानगरपालिकाको मापदण्डमा सम्झौता गर्दै आएको छ। निर्माण कार्यमा प्राविधिक पक्षको कमिसन, समितिभित्रै कमिसन बाँडफाँड गर्ने परम्परा र अनुमानित बजेटभन्दा निकै तल गएर निर्माणको काम हात पार्ने चटाहरूले विकास निर्माणका धेरै काम गुणस्तरहीन हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।